दर्शकबिन नमस्कार। दिनभरि घटेका घटनाको खबर सङ्गालो निदान हेडलाइन 20 मा स्वागत गर्छु। म केशव कर्णेल। सुरु गरौँ देश विदेशका मुख्य समाचारबाट। राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाईमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कृषिको आधुनिकीकरण गर्दै यसलाई व्यावसायिक बनाउनु पर्नेमा जोड, किसानलाई अन्नदाताका रूपमा सम्मान गर्नुपर्ने धारणा। प्रधानमन्त्री केपी शर्मा ओली र तान्जानियाका उपराष्ट्रपतिबीच भेटवार्ता। उनीहरूबीच कतारको दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा भेटवार्ता भएको जानकारी। नेपाल प्रहरीमा कार्यालय सहयोगीदेखि हवलदारसम्मलाई आधारभूत तह भन्नुपर्नेमा गृहमन्त्री रमेश लेखकको जोड। 12 देखि 16 घण्टा ड्युटी गर्ने तह त्यो भएकाले प्यारामिट नै त्यही जगमा उभिएको हुनाले कानुनमा लेख्दा पनि त्यसलाई आधारभूत तह भन्न प्रस्ताव। किसानको हितमा सरकार प्रतिबद्ध रहेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीद्वारा जानकारी। स्रोत र साधनको सीमितताका बावजुद किसानका लागि राज्यले उचित ध्यान दिएर काम गर्ने भनाई। सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित। विधेयकमाथि जनार्दन शर्मा, प्रकाश ज्वाला, प्रभु शाह, अमरेश कुमार सिंह लगायतले धारणा राखे। प्रतिनिधि सभाको बैठक बस्नु अघि सभामुख देवराज घिमिरेले प्रमुख 5 दलका मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकसँग छलफल गरे। सहमति र सहकार्यको माध्यमबाट संसदीय प्रक्रियामा सहभागी हुन रासोपा र राप्रपालाई सभामुखले आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभाको बैठकमा अवरोध जारी। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग। मध्य प्रदेशको बजेटप्रति असन्तुष्टि रहे पनि तत्कालै सरकार नछाड्ने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई। पार्टीले कृषक हितमा दीर्घकालीन योजना ल्याएको तर यी योजनाहरू बजेटबाट हटाइएको उल्लेख। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा शिक्षक अध्ययन अनुमति पत्र राख्ने सहमति। शिक्षक सेवा आयोगले लिने लाइसेन्सको परीक्षा भने अनिवार्य। न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्ने सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश मेघराज पोखरेलको भनाई। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत। भ्रष्टाचार मुद्दामा निलम्बित काङ्ग्रेस सांसद मोहनबहादुर बस्नेत बयानका लागि विशेष अदालतमा हाजिर। टेरामक्स प्रविधि खरिद प्रकरणमा उनीमाथि भ्रष्टाचार मुद्दाको आज पेशी परेको उल्लेख। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले आइतबार 30 अर्ब रुपियाँ बराबर तरलता खिचियो। बोलकबोल मार्फत 63 दिन अवधिका लागि 30 अर्ब रुपियाँ बराबर तरलता खिच्न लागि राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागद्वारा जानकारी। वर्षाको समय जङ्गली जनावरको लागि प्रजननको समयमा चितवन राष्ट्रिय निकुञ्जद्वारा जीप सफारी बन्द। मानिसहरू यस समयमा जाँदा जङ्गली जनावरको वासस्थान तथा प्रजननमा पनि दखल पर्न सक्ने अनुमान। उद्योगीले सिमेन्ट र डन्डीको भाउ घटाए। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार उद्योगीले सिमेन्टको भाउ प्रति बोरा 50 रुपियाँदेखि 100 रुपियाँसम्म र डन्डीको भाउ किलोको 5 रुपियाँ घट्यो। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से 26.53 अङ्कले बढेर 2622 अङ्कमा रोकियो। आइतबार 7 अर्ब 12 करोड रुपियाँ बराबरको कारोबार। अब अन्तर्राष्ट्रिय हेडलाइनहरू। इरानले युरेनियम प्रशोधनलाई निरन्तरता दिए परमाणु गतिविधिका कारण पुनः बम आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरानमाथिको प्रतिबन्ध फुक्का गर्ने योजना पनि तत्कालका लागि रोकिएको जानकारी। अमेरिकी चर्चित डिभी लोटरी चिट्ठा अब मूल्य तिरेर मात्र भर्न पाइने। अमेरिकी संसदमा हालै पेश भएको नयाँ विधेयकले आवेदन दर्ता गर्न मात्रै 250 अमेरिकी डलर प्रवेश शुल्क तिर्नुपर्ने प्रस्ताव। अब खेलकुद हेडलाइनहरू। एसिसी पुरुष U16 east Zone कपमा नेपालले इन्डोनेसियामाथि 370 रनको फराकिलो जित निकाल्यो। क्वालालम्पुरमा भएको खेलमा नेपालले दिएको 421 रनको लक्ष्य पक्ष्याएको इन्डोनेसियाले 24.3 ओभरमा 50 रन मात्रै बनायो। बागमती प्रदेश सरकारले प्रदेशका ओलम्पियनहरूलाई मासिक भत्ता दिने, मासिक 5000 रुपियाँ भत्ता उपलब्ध गराउने घोषणा। अब मौसम हेडलाइन। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा हाल देशभर मनसुनी वायुको प्रभाव रहेको उल्लेख। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।